रक्सी किन खायो त्यो? रक्सी किन खायो? रक्सी खाने आज थुन्न पाइन्न। तिमीलाई त भित्र गएर लतर लाउनु पर्यो, बाँच्नु पर्यो।
शिक्षिका जस्तो मान्छे साला।
बाँचेपछि धेरै कुरा देख्न पाइन्छ साथी हो। साँच्चीकै यो बुढापाकाले त्यत्तिकै भनेका रहेनछन्। अर्घाखाँचीको एउटा विद्यालयमा एकजना महिला शिक्षिकाले यसरी आफूले नसा सेवन गरेर विद्यालयमा आएर उल्टै त्यहाँका विद्यालय विद्यार्थीहरूलाई थर्काउने र विद्यालयले त्यहाँ प्रहरी पनि बोलाएको छ र प्रहरीसँग पनि उनको व्यवहार हेर्नुहोस् कस्तो छ। देशका कर्णधारलाई शिक्षा दिन जाने शिक्षिकाको अवस्था यस्तो छ भनेपछि यस्तो शिक्षिकाको लाइसेन्स सरकारले तुरुन्त खारेज गर्नुपर्छ कि पर्दैन? यो पनि कुनै तरिका हो? उनी त एउटा देशको कर्णधारहरूलाई शिक्षा दिन जाने ठाउँ होइन त्यो। उनी चाहिँ यसरी नसा सेवन गरेर त्यहाँ जाने, त्यो पनि महिला रहेछिन् अझ। यो सही छ त? अब यहाँनिर हाँस्ने कि रुने कि उनलाई सम्झाउने कि के गर्ने? यो त एउटा विद्यालयको कुरा होइन नि त, यो एउटा व्यक्तिको कुरा होइन नि त, एउटा देशको कुरा हो, यहाँनिर एउटा विद्यालयको कुरा हो। त्यो पनि सार्वजनिक पद धारण गरेकी मान्छे हुन् उनी त। शिक्षिका भने त सार्वजनिक पद जस्तै त हो नि, होइन र?